प्रधानमन्त्री बालेन्द्र शाहले हेटौँडा सिमेन्ट कारखाना चलाउन चाहन्छौँ भनेर उहाँले त्यो एक खालको वचन दिनुभएको थियो, अर्थात् बोल्नुभएको थियो। हेटौँडा उद्योगको अझ सिमेन्ट उद्योगको यो दयनीय अवस्थालाई सहज बनाउन सकिन्छ, यसलाई पुनः सञ्चालन ल्याउन सकिन्छ भनेर अध्ययन गर्न मन्त्री गौरी कुमारी यादव जो उद्योग मन्त्री पनि हुनुहुन्छ, उहाँ स्वयं आउनुभएको छ।
तिनवटा नोजल ड्यामेज भएपछि बल्ल इन्स्टल गरे हो। यसको रियालिटी चाहिँ हो, आउने बित्तिकै इन्स्टल भएको होइन, ल्याएर बाहिर घाम पानीमा राख्यो एक डेढ वर्ष, के उद्देश्यले राख्यो थाहा भएन, अनि ड्यामेज भइसकेपछि बल्ल ल्याएर इन्स्टल गरियो। That is the fact of this factory. नयाँ मेसिन ल्यायो यो रोटरी प्याकर, बाहिर घाम पानीमा राख्यो, घाम पानी खिलायो एक डेढ वर्ष, अनि दुई तिनवटा नोजल ड्यामेज भयो, त्यसपछि इन्स्टल भएको छ।
तर त्यो सबै ठेकेदारको जिम्मा हो सर, होइन?
We don't know, त्यो रियालिटी जे हो त्यो भन्ने हामीले।
यो अहिले पनि सञ्चालन हुन्छ। निगरानी एकदम यहाँ गर्नुपर्छ, कहाँ खर्च गरियो, के भयो, के उ गरियो, त्यसरी गरियो भने यो फ्याक्ट्री अहिले पनि एकदम मजाले चल्छ।
विश्वास छ तपाईँलाई?
एकदम विश्वास छ मलाई।
कतिजनाको त्यहाँ फाइल अड्किरहेछ कि त्यो कोइला खानीको चाहिँ त्यो पेमेन्ट बाँकी छ, उहाँहरूलाई सोद्धाखेरि धेरै भ्रष्टाचार भयो, त्यहाँ हामीले पैसा बुझाएन अनि उहाँहरूले अनलोडै गराउनु भएन भने ट्रक, त्यस्तो गुनासो पनि छ।
कोर्डिनेसन हाम्रो हाकिम साहबहरू जुन छ नि, एक अर्काको छँदै छैन कि कोर्डिनेसन, कि मिलेर काम गर्ने एउटा हुन्छ नि, छँदै छैन। एक कोहीको मुख यता फर्किन्छ, कोहीको उता फर्किन्छ।
मेसिन नयाँ छ, तर यो के कारणले रोकियो त काम?
काम चाहिँ त्यही यही आर्थिक स्थिति पनि, आर्थिक पनि हुने।
त्यो मात्रै नयाँ छ, अरू त पुरानो छ।
सबभन्दा मेन मन हुनु पर्यो, चलाउने मनै छैन। त्यो मेन त्यो कुरा हो कि तपाईँको आफ्नो भएको भए यस्तो अवस्था हुन्थेन, आफ्नो सोचेर गरेको भए, आफ्नो सोचेकै छैन, मेन त्यही समस्या हो।
भ्रष्टाचार भयो भनेर सुनेको थिएँ, के छ त्यस्तो कुरा?
यस्तो हुन्छ म्याडम, हामीले चाहिँ अधिकांश सबै चाहिँ यो सार्वजनिक खरिद कार्यालयको पोर्टल इजिपी भन्नेबाट अनलाइन बिडिङ गर्छौँ म्याडम।
पैसा नदिकन कामै हुँदैन यो सिमेन्ट फ्याक्ट्रीहरूमा भनेर उद्योगीहरूकै नै ऊ छ, कोइला व्यापारीहरूको गुनासो।
मेन व्यवस्थापनलाई कमजोरी म त त्यही देख्छु, कर्मचारीको नाताले म त्यही देख्छु। व्यवस्थापन राम्रो नभएको कारणले, गतिलो नभएको, जिम्मेवारी नबुझेको कारणले गर्दा यस्तो भएछ।
उहाँहरूसँग तपाईँले बसाउन सक्छु मन्त्रालयमा, म बोलाउँछु, बस्नु होला।
हजुर,
अभाव के हो, कोलको हो कि यो अनि यहीँ भएको खानीको र मेटेरियलको?
अहिलेको मेन अभाव चाहिँ तपाईँको कोलको हो र अब लगभग लाइमस्टोन पनि अभाव हुने अवस्थामा पुग्दैछ।
माथिबाट निगरानी हुनुपर्छ, किनभने योभन्दा अगाडि कति सरकारहरू चेन्ज भएछ, एउटा जिएमको भरमा मात्रै हुँदैन कि जिएमलाई त निगरानी गर्नु पर्यो नि, के भइराखेछ, कस्तो भइराखेछ होइन। त्यो निगरानी गर्ने नभएर यो उद्योग यस्तो धरातलमा पुग्यो।
सयौँ नेपालीहरूको रोजगारी जोडिएको कारखाना पनि हो, आज बन्द छ। र यो क्षेत्रमा स्वयं बालेन शाह रहेकै पार्टीले चुनाव जितेको छ, दुवै क्षेत्र 1 र 2 नै। त्यसकारण पनि यो क्षेत्रलाई अलि बढी विशेष रूपमा हेरिएको छ। हामी भित्र कारखाना प्रवेश गर्छौँ। आज हामी हेटौँडा सिमेन्ट उद्योगमा छौँ। यो सिमेन्ट उद्योग बन्द छ। सम्भवतः चितवनको एउटा सभामा हालका प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, वाइवाई फ्याक्ट्री जस्तै हेटौँडाको सिमेन्टी यो फेरि चल्नुपर्छ, त्यसै गरी हुनुपर्छ, व्यावसायिक रूपमा विश्वभर पुग्नुपर्छ हाम्रो नेपालको सिमेन्ट भन्नुभएको थियो। आज त्यसलाई मूर्त रूप दिनका लागि उद्योग मन्त्री गौरी कुमारी यादव आउनुभएको छ। यो निरीक्षण अर्थात् अवलोकन मात्रै हो या यसलाई खोल्ने गरी उहाँ लाग्नुहुन्छ, यस विषयमा हामी यो भिडियोमा समावेश गर्नेछौँ। मन्त्री गौरी कुमारी यादव हेटौँडा सिमेन्ट कारखाना पुनः सञ्चालनमा ल्याउने एउटा अभियान अगाडि बढाउनका लागि मन्त्री गौरी कुमारी यादव यति बेला सिमेन्ट कारखानातर्फ आइसक्नु भएको छ। जुन रूपमा यो चर्चा भइरहेको छ, हामीले कुराकानीमा पनि जोड्नेछौँ। दर्शकवृन्द, हेटौँडा सिमेन्ट कारखाना यो खण्डहर बन्न पुगेको छ। फेरि सञ्चालनमा ल्याउनका लागि मन्त्री गौरी कुमारी यादवले कस्तो खालको पहल चाल्नुहोला त्यो निकै महत्त्वपूर्ण रहन सक्छ, किनकि बन्द भएको कारखाना मध्ये बहुप्रतीक्षित यो खुल्नुपर्छ र खोल्नका लागि समय नजिक छ भन्ने कुरा छ।
अलिअलि मात्रै छ, हुनुपर्ने थियो जति थियो त्यति चाहिँ छैन। पहिला चाहिँ रोपवेले ट्रान्सपोर्ट गर्थ्यौँ, अहिले चाहिँ टिप्परहरू लगाएरै ट्रान्सपोर्ट गराएर यहाँ चाहिँ स्टोर गर्छौँ हामीले।
मेसिनको अवस्था ठिक छ?
मेसिन अब केही केही ठिक छ, केही केही चाहिँ अब अलिक गडबड छ।
त्यहाँ चाहिँ जस्तो खानीमा हामीले चाहिँ केही चाहिँ खानी फुटाएर अनि त्यसपछि चाहिँ यहाँ ल्याएर स्टोर गर्छौँ -30 mm भन्छ, -30 mm साइजमा। त्यसलाई चाहिँ हामीले सेकेन्ड्री क्रसर, उता खानीमा पनि एउटा क्रसर हुन्छ जसलाई चाहिँ प्राइमरी क्रसर भन्छ। अनि त्यसपछि चाहिँ ल्याएर हामीले यहाँ सेकेन्ड्री क्रसिङमा पनि क्रसिङ गर्छौँ।
अहिले सञ्चालनमै छ कि या पूर्ण रूपमा बन्द छ?
एक बिचमा बन्द भयो,
बन्द छ
कति कति भयो तपाईँको यो पूर्ण रूपमा बन्द भएर बसेको यो?
2 गतेबाट बन्द।
2 गतेबाट।
किन 2 गतेबाटै बन्द भयो?
यतैबाट गरौँ न, यता
माथिबाट भनेको खानीमा सामान नभएको कारण अहिले बन्द छ।
खानी ढुङ्गा त छ हामीसँग अहिले।
हजुर।
अब अहिले कोइला यार्ड देखाउँला, कोइला छैन।
ए भनेको यो चलिरहेको थियो, अब अहिले बुझ्दाखेरि केही दिन मात्रै भयो बन्द भएको।
पहिलादेखि यो बिचमा मात्रै चलाइएको, 13 गतेबाट मात्रै चलाइएको।
धराशयी किन भयो? हजुर।
13देखि
ए तपाईँ यहाँ आइसकेपछि सुरु गर्नुभयो चलाउन फेरि?
म यहीँको स्टाफै हो पहिलाको,
हजुर हजुर। फेरि मतलब तपाईँ जिएम भएर आउनुभयो?
भएपछि चलेको, कुनै दिन जति चलेको हो।
अनि के त्यो मेटल ल्याउन चाहिँ किन के गाह्रो भयो हजुर?
त्यही पैसाहरू दिन नपाएर बस।
ए भनेको माथिबाट सरकारले बजेट
सरकारले सहयोग गर्यो भने मजाले चल्छ नि, चलाउन सकिन्छ नि, के
भनेको चाहेको खण्डमा चलाउन सकिने खालको होइन?
सकिन्छ। हो हो,
टाढा खिच्ने हो कि कहाँ त राम्रो आउँछ त नि,
प्रफिटको लागि त अब कोइलाको कतैको हुनु पनि प्रफिट त हुन्छ।
प्रफिटमा जान सक्ने खालको छ यो अवस्थामा।
अहिले यो त मैले भने 4 वर्षदेखि बन्द र 4 वर्षदेखिको यसको लागत जुन छ 1 अरब 70 करोड रुपियाँ बाँकी छ। यो कहिले उ गर्ने, कहिले उ गर्ने, नफामा जाने।
जुम हो कि जुममा यो तपाईँ हल्लिन्छ, कस्तो हल्लिन्छ।
आउने दिनमा फेरि मसिन बनाउनु पर्ने। यो चाहिँ पहिलो चरण चाहिँ यहाँबाट यो कन्भेयरबाट गएर हाम्रो सेकेन्डरी क्रसरले चाहिँ यसलाई चाहिँ क्रसिङ गर्छ। क्रसिङ गरेपछि यो माथिको अर्को हल छ फेरि हाम्रो, हामी त्यो हलतिर जाँदैछौँ, त्यसलाई हामी पिभी हल भन्छौँ। त्यहाँ गएर चाहिँ त्यो जम्मा हुन्छ। हामीसँग तपाईँको 4वटा खानीहरू छन्। 4वटा खानीमा फरक फरक गुणस्तर छ। त्यो फरक फरक गुण लाइमस्टोनको चाहिँ खानी, अनि त्यसपछि यहाँ आएर हामी मिक्स गरेर त्यसलाई चाहिँ एउटा होमोजिनियस मिल बनाउने काम गर्छौँ।
ग्रेडहरू अलग अलग,
यो यताको चाहिँ हाम्रो यो जिप्सम यार्ड हो, हामी जिप्समहरू ल्याएर राख्छौँ यहाँ। यो यताको माथि हाम्रो कोइला यार्ड छ। यो कोइला यार्डमा हामीले विभिन्न आपूर्तिबाट ल्याएको कोइलाहरू फरक फरक ठाउँ थुपारेर राख्छौँ। अब अनफर्चुनेटली दुर्भाग्यवश अहिले नै हामीसँग कोइला नै छैन म्याडम, चाहिँ कोइला छैन।
कोइला पनि छैन, ढुङ्गा पनि छैन, र मेटेरियल
त्यो लगायत अरू र मेटेरियल पनि कमी छ।
ए कोइलामा धेरै भ्रष्टाचार भयो भनेर सुनेको थिएँ, के छ त्यस्तो कुरा?
यस्तो हुन्छ म्याडम, हामीले चाहिँ अधिकांश सबै चाहिँ यो सार्वजनिक खरिद कार्यालयको पोर्टल इजिपी भन्नेबाट अनलाइन बिडिङ गर्छौँ म्याडम। हामीले त्यसरी डाइरेक्ट खरिद गर्ने यो गर्दैनौँ। त्यसले गर्दाखेरि अब यी कुराहरू चाहिँ गलत कुरा हुन् म्याडम। हामीले चाहिँ एकदम अनलाइन चाहिँ सिस्टमबाट खरिद प्रक्रिया अगाडि गरेका छौँ, जसमा सबैले यसपछि नेपालभरिका कसैले पनि त्यो चाहिँ खरिद प्रक्रियामा भाग लिन सक्ने हुँदाखेरि चाहिँ त्यो खालको चाहिँ
त्यस्तो त हुन्छ, तर तपाईँ त्यो लिने बेलामा कोइला नि के अरे कोइला लिने बेलामा अनलोडै नगराइदिने कि यो मिलेन त्यो मिलेन भनेर, त्यस्तो पनि गुनासो।
हजुर होइन म्याडम, त्यस्तो हुँदैन म्याडम। अनलोड नहुने हुँदैन।
कोइला
हामी ल्याउँछौँ यहाँ तपाईँको चाहिँ अनलोड गर्छौँ। अनलोड गरिसकेपछि हाम्रो कोइलाको अधिकांश केसमा चाहिँ के हुन्छ भने 350 मेट्रिक टन कोइला आएपछि हामी त्यसको चाहिँ टेस्ट गर्ने भन्छौँ। तर हाम्रो चाहिँ गुण नियन्त्रण विभाग छ। गुण नियन्त्रण विभागले हरेक चोटिको हरेक गाडीको चाहिँ स्याम्पल लिन्छ। पछि सम्पूर्ण स्याम्पललाई होमोजिनियस बनाएर त्यो स्याम्पलको टेस्ट हुन्छ। त्यो टेस्टमा हाम्रो निर्धारित गुणस्तर पुगेन भनेदेखि हामी फिर्ता गर्छौँ।
त्यही कतिजनाको त्यहाँ फाइल अड्किरहेछ कि त्यो कोइला खानीको चाहिँ त्यो पेमेन्ट बाँकी छ, उहाँहरूलाई सोद्धाखेरि धेरै भ्रष्टाचार भयो, त्यहाँ हामीले पैसा बुझाएन अनि उहाँहरूले अनलोडै गराउनु भएन भने ट्रक, त्यस्तो गुनासो पनि छ। त्यही अहिले पेमेन्टहरू बाँकी नै छ उहाँहरूको।
पेमेन्ट त बाँकी छ म्याडम, पेमेन्ट त हामीले दिनै सकेका छैनौँ। अघि नै अब सरहरूले सुनाइसक्नु भयो।
उहाँहरूकै मुखबाट म सुनेर भन्दैछु, म अरू तेस्रो पार्टीबाट सुनेर भनेको होइन।
हजुर हजुर, होइन त्यस्तो होइन म्याडम। हाम्रो चाहिँ अब अहिले त तपाईँ हजुरले सुनिहाल्नुभयो,
तपाईँको यहाँ 3 ठाउँबाट हुन्छ, एउटा प्रशासनबाट, एउटा कोइलाबाट अनि तेस्रो 3 ठाउँबाट यस्तो चाहिँ पैसा नदिकन कामै हुँदैन यो सिमेन्ट फ्याक्ट्रीहरूमा भनेर उद्योगीहरूकै नै ऊ छ, कोइला व्यापारीहरूको गुनासो।
उहाँहरू गुनासो त होला म्याडम, तर हामी कहाँ त्यस्तो छैन म्याडम। अहिले हिजोको दिनमा के भयो त अब हामीले नि ग्यारेन्टी गर्न सक्दैनौँ। हामी पनि भर्खरै चाहिँ 7-8 वर्षदेखि यहाँ कार्यरत छौँ। त्योभन्दा अगाडिका कुरा सबै कुरा त हामीले गर्न सकेनौँ म्याडम। तर अहिलेको अवस्थामा त्यो छैन, त्यो चाहिँ ऊ मात्रै हो, आरोप मात्रै हो।
म चाहिँ उहाँहरूसँग तपाईँले बसाउन सक्छु मन्त्रालयमा, म बोलाउँछु, बस्नु होला।
हजुर हुन्छ म्याडम, एकदम अभियसली सर हामी तयार छौँ म्याडम, त्यसमा हुनै छैन त्यसमा।
हुन्छ हुन्छ।
हुन्छ म्याडम, यो चाहिँ हाम्रो पिबिएल भन्छौँ यसलाई म्याडम। त्यो क्रसिङ भएको ढुङ्गा यहाँ आउँछ। यसमा चाहिँ तपाईँको के हुन्छ भने प्रि ब्लेन्डिङ भन्छौँ हामी, त्यसलाई चाहिँ मिक्स गर्छौँ। त्यो ढुङ्गा अघि मैले भने थरी थरीको हामीसँग चारवटा भएको खानीबाट आएका ढुङ्गाहरूलाई चाहिँ यहाँ ल्याएर हामीले मिक्स गर्ने काम गर्छौँ है।
जस्तो यो अहिले सञ्चालनमा ल्याउँदाखेरि चाहिँ यो सिमेन्ट तपाईँले र मेटेरियलको कुरा गर्नुभयो, बाहिरबाटै ल्याउनु पर्ने अवस्था हुन्छ कि के छ अहिले?
हजुर, र मेटेरियलमा चाहिँ जस्तो लाइमस्टोनको कुरा चाहिँ हाम्रो आफ्नै खानी छ, मैले अघि पनि भने हामीसँग तपाईँको चारवटा खानी, मुख्य चाहिँ तिनवटा खानीको चारवटा माइनिङ पोइन्ट छ हामीसँग।
हजुर।
त्यहाँबाट हामी ल्याउँछौँ लाइमस्टोनको कुरामा। कोलको कुरा चाहिँ हामीले अनलाइन बिजिपी गरेर तपाईँको अनलाइनबाट चाहिँ यो चाहिँ गभर्मेन्ट चाहिँ इलेक्ट्रोनिक।
अहिलेको अभाव के हो, कोलको हो कि यो अनि यहीँ भएको खानीको र मेटेरियलको हो?
अहिलेको मेन अभाव चाहिँ तपाईँको कोलको हो र अब लगभग लाइमस्टोन पनि अभाव हुने अवस्थामा पुग्दैछ। त्यो पनि अभाव हुने अवस्थामा छ, किनकि हामीले जति लाइमस्टोन आपूर्ति गऱ्यौँ उनीहरूको भुक्तानी गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि भुक्तानी नपाएको हुँदाखेरि चाहिँ हामी अहिले चाहिँ सप्लाई गर्दैनौँ भन्ने किसिमको अथवा भुक्तानी पाए गर्छौँ भन्ने किसिमले चाहिँ उहाँहरू आइरहनु भएको छ। हामीले भुक्तानी गर्न सकेका छैनौँ।
हजुर, डिसी साहब तपाईँ आउनु भइसके पश्चात यो पुनः सञ्चालन ल्यायो, त्यो फेरि बन्द भयो भन्नुभयो होइन।
हो।
सञ्चालन ल्याउन नि सक्ने, अब यो र मेटेरियलको अभावको कुरा जोड्नुभयो होइन, मन्त्रीज्यू आफै पनि आउनु भएको छ, उहाँले पनि कुरा गर्नु होला, के कारणले यत्रो वर्ष बन्द भयो यो?
योभन्दा अगाडि उद्योग चलाउँदैछ, योभन्दा अगाडिको जेएम साहबहरूले जुन गर्नुपर्ने आफ्नो टाइममा गर्नुपर्ने कुराहरू नभएको देखिरहेको छ। पहिलेदेखि चलेको भए यो अवस्थै आउने थिएन नि त। 4 वर्ष त पुरै बन्द भयो।
4 वर्षपछि यो नयाँ गभर्मेन्ट बनिसकेपछिको तपाईँहरूले ट्राई गर्नुभयो।
हो हो हो, अलिकति मेटेरियल थियो, त्यसलाई हामी ट्राई गऱ्यो, हाम्रो साथीहरू सबै मिलेर चलाइयो, चलियो चलियो। अहिले र मेटेरियल छैन, चलाउन सकेको छैन।
दर्शकवृन्द, हामीले एउटा कुरा के पनि थाहा पायौँ भने करिब 4 वर्षदेखि बन्द रहेको यो फ्याक्ट्री लगभग 15 दिन लगातार चलेको र अहिले 19 दिन होइन, 19 दिन लगातार चलेको र अहिले यो नयाँ गभर्मेन्ट बनिसकेपछिको 19 दिनको सञ्चालन पश्चात फेरि र मेटेरियलको अभावको कारण बन्द भएको भन्ने कुरा छ।
होइन, 19 दिन, 19 दिन, 19 दिन
जस्तो यो पुरानो मेसिन भएको हुनाले यसमा चाहिँ फाइदा हुँदैन भन्ने कुराहरू पनि छ नि बाहिर होइन।
छ छ छ छ।
अनि तपाईँहरूलाई फाइदा हुँदैन भने फेरि यही मेसिनबाट किन काम गर्ने भन्ने होला नि त।
यस्तो भयो, अब जुन स्टाफहरू हाम्रो जति छ, एक वर्ष भयो हामीले 12 महिना लाग्यो, हामी कसैले तलब पाएका छैनौँ होइन।
तपाईँले पनि खानुभएको छैन?
कहाँ खानु, म त कर्मचारी हो, कसैले पनि पाएको छैन, हामीले पनि पाएको छैन।
हजुर हजुर हजुर। अनि
अब त्यसको लागि मिनिमम अलिकति चले पनि केही तलब पाइन्छ कि, जसलाई मैले खटाएँ उसलाई अब श्रमहरू दिनुपर्ने हुन्छ।
हो,
अब यो कुराहरूको लागि त चलाउनै पर्ने उद्योग
तलबकै लागि पनि त काम गर्नु पऱ्यो भन्ने भयो होइन।
हो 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 हो।
ओके, मन्त्री स्वयं आउनु भएको छ, पक्कै यसमा केही यो सामानहरू सबै यसले काम गर्न सक्छ?
म यहाँ यो उद्योगमा 35 वर्ष म हेल्थपट्टि थिएँ पहिला, अहिले यता सेनिटरी हिसाबले निमित्त जिम्मा मन्त्रालयले नियुक्ति गर्यो। त्यसपछि जे होस् एउटा वातावरण बन्यो, उद्योग चलाइयो।
ओके, यो निकै अवस्था भने नाजुक नै देखिया छ होइन। मेसिनहरू यो सबै खियाले खाएको छ होइन।
यस्तो भयो, अब कुनै पनि कुरा सञ्चालन भइराख्यो भने, तपाईँको यो म्याक सञ्चालन भइराख्यो भने ओके छ, यसलाई त्यत्तिकै छोडिदिनु 4 वर्ष बिग्रिन्छ।
हो हो।
हाम्रो कहाँ भएको त्यही हो।
हामी कारखानाभित्र प्रवेश गरेका छौँ। यहाँ गिटीहरू र आइरन जो छैन यहाँ धेरै छन्। यो सबभन्दा महत्त्वपूर्ण र मेटेरियल भन्छौँ योलाई, आइरनहरू। र यो आइरन हलमा हामी छौँ। यो यता पनि देखाउँ, यहाँ
त्यसलाई पिँधिन्छ, पिँधेर त्यसपछि पकाइन्छ, पकाएर अब त्यो प्रोसेस अर्को मिलमा जान्छ।
र मेटेरियलको अभावको कारण अहिले कारखाना चल्न नसकेको भन्ने कुरा आयो। तर बिचमा सरकार निर्माणसँगै यो 19 दिन यो कारखाना पुनः सञ्चालनमा आएको र भर्खरै मात्र यो केही दिन 4-5 दिन मात्रै भएको रहेछ यो पुनः कारखाना बन्द भएको। अहिले सामान किन्ने पैसा नभएको कारण, अर्थात् सरकारले यदि पैसा दिएको खण्डमा सयौँ कर्मचारीले पुनः तलब पाउँथे भन्ने समस्या पनि रहेछ। दर्शक, यहाँ कयौँ यहाँ देखिनुभएका धेरै कर्मचारीहरू अहिले तलबविहीन छन् एक वर्षदेखि, र एक वर्षदेखि तलब नपाइसके पश्चातको त्यो एक खालको पीडा उहाँहरूको छँदैछ नै।
र सरकारले यसको उचित चाहिँ सम्बोधन गरोस् भन्ने कुरा पनि यहाँको टिमको छ। यदि सञ्चालनमा फेरि सञ्चालनमा ल्याइयो भने चल्ने सम्भावना प्रबल देखियो। अन्य कारखानाहरूको जस्तो पुरै खराब अवस्था भने यहाँ छैन। म पछाडि अगाडि देखाउँ, मेसिनहरू चल्न सक्ने अवस्थामै छन् यी जति पनि, र मेसिनमा त्यस्तो धेरै खिया लागेको छैन। 4 वर्षदेखि यो कारखाना अन्धधुन्द बन्द गरिएको यहाँ बुझ्न सकियो, किनकि 4 वर्षपछि सञ्चालन गर्दा अर्थात् चलाउँदा पनि मन्त्री गौरी कुमारी यादवले यति बेला यो मेसिनहरूको निरीक्षण गरिरहनु भएको छ।
यताबाट चाहिँ मेटेरियल दिन्छौँ, जुन चाहिँ रमिल चाहिँ साइक्लोन हुँदै मेटेरियल आउँछ, अनि त्यहाँ चाहिँ क्याल्सिनेसन प्रोसेस हुन्छ, त्यहाँबाट चाहिँ हामीले क्लिङ्कर बनाउँछौँ। क्लिङ्कर अहिले म्यामलाई भोलि तल देखाइदिउँला अहिले। त्यो चाहिँ 1400 डिग्री सेल्सियसमा चाहिँ हामीले क्लिङ्कर त्यो माथि किलमा बनाउँछौँ। त्यो चाहिँ रोटेटिङ अब्जेक्टै हुन्छ, एक साइडबाट मेटेरियल फ्लो गर्छ, अर्को साइडबाट कोइला बलेको कोइला हिटमा आउँछ, अनि त्यो चाहिँ क्लिङ्कर फर्म गर्छौँ। त्यो बनेको क्लिङ्करलाई चाहिँ त्यहाँ जुन साइलो छ नि त्यसमा चाहिँ स्टोर गर्छौँ हामीले।
जस्तो नि तपाईँहरूले यो मन्त्रीज्यूलाई पनि देखाइरहनु भएको छ यो ठाउँहरू होइन, यी कति जति मेसिन चाहिँ प्रयोगमा नआउने खालका भएका छन्, कति जति चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्ने देखिएको छ?
धेरै छ त्यस्तो। जस्तो यो टेक्नोलोजी नै भयो नि, यो पनि डस्टको रेगुलेटै गर्ने टेक्नोलोजी हो। यो पनि आउटडेटेड भइसक्यो, यो युजै हुँदैन।
अनि
अब यसलाई चेन्ज गर्नलाई पनि पैसै चाहियो, 3-4 करोडको त यही लाग्छ।
हजुर,
यो चाहिँ त्यस्तै अघि देखाएको थिएँ नि आरबिएच जस्तै त्यस्तै सिस्टममा आउनुपर्छ। ग्राभल बेड फिल्टर भन्छ यसलाई चाहिँ। यो चाहिँ युजमा छैन अहिले, यो चाहिँ आउटडेटेड सिस्टम।
हजुर,
कन्ट्रोल रुम जानु पर्दैन होला।
ओके, यो मेसिन हामी एकचोटि मेसिन देखाउँ। यो मेसिन भने अहिले प्रयोगमा छैन दर्शकवृन्द, यो मेसिन अहिले चाहिँ पुरानो भयो, अपडेट नगरेको खण्डमा यसले काम गर्न सकेको छैन भन्ने कुरा स्वयं यहाँका कर्मचारीले गराउनु भयो। यति ठुलो मेसिन चाहिँ अहिले प्रयोगविहीन भएको छ। हामी अर्को यो एरियाभित्र प्रवेश गर्छौँ। मन्त्री स्वयंले यहाँ सबै निरीक्षण गरेर मात्रै यसको सम्पूर्ण अपडेट दिने कोसिस गर्दै हुनुहुन्छ। हामी अगाडि बढौँ। यहाँ गर्मी निकै छ, त्यो बिचमा पनि हामीले मन्त्री गौरी कुमारी यादव सहित यहाँको अवस्था बुझ्न आयौँ। एउटा सुखद पक्ष के देखियो भने 4 वर्ष, करिब 4 वर्षदेखि पूर्ण रूपमा सञ्चालनै नभएको यो कारखाना करिब 70 दिन, अहिलेको 17-19 दिन सञ्चालनमा आएको खबर सुनियो र जुन खबर सुनिसके पश्चात यहाँ मन्त्रीले पनि यहाँको ब्रिफिङ लिने प्रयास गरिरहनु भएको छ। हामी अगाडि बढिरहेका छौँ, यहाँ पनि सुन्छौँ हामी।
उद्योगहरू त बन्द भइरहेका छन्, के छ त अब यो सञ्चालनमा आउँछ आउँदैन, कसरी जाला त, सरकारले के सोचेको छ, मोडालिटी के छ?
त्यो त उहाँहरूले जवाब दिने कुरो हो नि। त्यसपछि हामी
हजुर, मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ, यसमा चाहिँ मन्त्रालयको के छ कुरा?
पहिला उहाँहरूको कुरा लिन्छु, त्यसपछि हामी बोल्छौँ। कहाँको हो यो?
यो बाहिरबाट मगाउनु भएको थियो।
बाहिर कहाँ?
इन्डियाबाट उ गरेर हो। त्यो सरहरूलाई पनि थाहा होला, हामीलाई त प्राविधिक काम गर्ने त त्यस डिटेल थाहा हुँदैन।
यो मेसिन हाम्रो ट्रक लोडर हो, माथि रोटरी प्याकर छ, एक घन्टामा हाम्रो 900 बोरा निकाल्छ।
दिएको?
होइन, हामी किनेको हो। मेसिनहरू त प्रायः सबै इन्डियाबाटै हो यहाँ।
ए, कति परेको थियो त्यो बेला?
लोड गर्दाखेरि
सुरुवातीदेखि नै हो है, प्राइस त अब सुरुवातीदेखि नै।
लोड गर्दाखेरि एक घन्टामा 900 बोरा चाहिँ निस्किन्छ।
900 बोरा निस्किन्छ। हाम्रो दुईवटा त्यो लोडर ट्रक लोडर छ,
एकपटकमा दुईवटा ट्रक चाहिँ लोड हुन्छ, अनि एक घन्टामा चाहिँ 900 बोरासम्म।
अहिलेको नयाँ प्रविधि, मेसिन नयाँ छ, तर यो के कारणले रोकियो त काम?
नयाँ प्रविधि, काम चाहिँ त्यही यही आर्थिक स्थिति पनि, आर्थिक पनि
नयाँ छ, अरू त पुरानो छ।
अरू त पुरानै छ।
यसको टोटल नोजल कतिवटा हो, कतिवटा चल्छ?
पनि नोजल छ, जसमध्ये 3वटा पहिल्यै डेट भएको र 5वटा मध्ये 3टा फेरि बिग्रेको, 2टा मात्रै चलिरहेको।
अनि यो रोटरी प्याकर ल्याएर बाहिर कति वर्ष चाहिँ बाहिर राखेर अनि भित्र छिराएको यो, त्यो पनि भनिदिनु त।
बाहिर कति राख्यो म त त्यति बेला हेल्थ
राखेर 3टा नोजल ड्यामेज भएपछि बल्ल इन्स्टल गरे हो। यसको रियालिटी चाहिँ हो, आउने बित्तिकै इन्स्टल भएको होइन, ल्याएर बाहिर घाम पानीमा राख्यो 1-1.5 वर्ष, के उद्देश्यले राख्यो थाहा भएन, अनि ड्यामेज भइसकेपछि बल्ल ल्याएर इन्स्टल गरियो। That is the fact of this factory. कसले कुन इन्टेन्सन राख्यो थाहा छैन।
नयाँ मेसिन,
नयाँ मेसिन ल्यायो यो रोटरी प्याकर, बाहिर घाम पानीमा राख्यो, घाम पानी खिलायो 1-1.5 वर्ष, अनि 2-3टा नोजल ड्यामेज भयो, त्यसपछि इन्स्टल भएको छ।
तर त्यो सबै ठेकेदारको जिम्मा हो सर, होइन?
We don't know, त्यो रियालिटी जे हो त्यो भन्ने हामीले, रियालिटी जे हो त्यो भन्ने हो।
यो प्लान्ट चाहिँ जिम्मा हामीलाई हस्तान्तरण गरेको छैन, अहिले पनि हामीलाई हस्तान्तरण गरेको छैन। त्यो इन्कम्प्लिट
त्यो कसले के गर्यो अलग कुरा, तर रियालिटी त हो नि त त्यो।
तर चलाइराख्नु भएको छ नि
ठेकेदारले हो।
That is reality.
अहिले, कसरी चलाइराख्नु भएको छ?
हामी त पुरानै
त्यही
अहिले पनि त ह्यान्डओभर
यहाँ पुरानै
दुईवटा नोजलबाट चलिरहेछ।
गरेको छैन नि।
अब
हामी के पुरानै सिस्टम थियो, यहाँ नयाँ सिस्टम रिप्लेस गरेको, त्यो रिप्लेस गर्दाखेरि त्यो बन्द हुने चलाउने व्यवस्था मिलाएर त्यसलाई काम गर्नुपर्ने भएको भएर केही ढिला भएको होला। तर कति महिना भन्ने चाहिँ हामीलाई जानकारी भएन।
1-1.5 वर्ष बाहिर थियो त्यो।
तर हामीलाई अहिलेसम्म उद्योगलाई हस्तान्तरण गरेको
मलाई पनि थाहा छ,
थाहा छ मलाई, थाहा छ, मलाई थाहा छ,
छैन। यो इन्कम्प्लिटै छ।
सरलाई थाहा छ, म त त्यति बेला
मलाई सबै थाहा छ। डेढ वर्ष बाहिर भयो अनि नोजलहरू ड्यामेज भयो अनि बल्ल इन्स्टल भयो।
हजुर चाहिँ स्थानीय यहाँको?
म स्थानीय पनि हो र यो फ्याक्ट्रीको विषयमा मान्यले चाहिँ यसको सुपरभिजन गर्नु भनेर खटाएको हुँ।
उसले चाहिँ गलत सामान इन्स्टल गर्न चाहिँ पाउँदैन, ड्यामेज भयो भने उसले सही नै सामान दिनुपर्छ। त्यो
अनि त्यो ड्यामेज भइसकेपछि यही नयाँ मेसिनकै चारवटा ड्यामेज भयो कि के हो?
आउँदैन तबसम्म ठेकेदारको जिम्मा हो। हामीलाई चलाएर दिने हो,
चारवटा तिनवटा ड्यामेज पहिला थियो, डेढै भन्यो, पछि पाँचवटामा तिनवटा बिग्रिरहेछ, दुईवटा चालु छ।
त्यो ड्यामेज उसले इन्स्टल गर्न पाउँदैन।
अब दुईवटाले कहिलेसम्म होइन, माथिपट्टि एकचोटि माथि भिजिट गर्दा हुन्छ, मेरो
यही मेसिनको हो माथि यस्तै यही टाइपको
त्यही टाइपको होइन, त्यो चाहिँ नोजल हुन्छ कि जुन घुमेर मेटेरियल हाल्ने कि जुन बनेको सिमेन्ट हाल्ने।
हिसाबमा जाउँ।
प्याकिङ गर्ने।
हजुर हजुर, बोरामा प्याक हुने चाहिँ।
पहिला तपाईँको सुरुमा फिट गर्दा 8वटै स्पोट राखेको थियो, तर 2-3टामा ऊ पुरै सामान फिट गरेर आएको थिएन। पछि तपाईँको अब बिग्रिँदै बिग्रिँदै 2-3वटा बिग्रियो, अहिले 2वटा जति चलिरहेछ। 2वटाले तपाईँको एउटा गाडी भर्न कम्तीमा 2 घन्टा लाग्छ। 2वटाले कति भर्छ? पहिला कम्तीमा 8वटा छ भने 8वटै फिट हुनु पर्थ्यो, चल्नु पर्थ्यो। अहिले सामान नभएर यताको सामान खोलेर उता हामीहरू गर्दा गर्दा हैरान दिनभरि, तर हुँदैन। अब पुरानो छ, के गर्ने हामी? सामान मगाउँदैन, सामान आयो भने त्यस्तै आउँछ डुप्लिकेट, के गर्ने यहाँ? त्यस्तै समस्या हो।
तपाईँहरूलाई झन् हैरान भयो काम गर्दा होइन?
हामी त एकदमै यहाँ दिनभरि एउटा गाडी भयो भने दिनभरि लाग्छ यहाँ, त्यस्तो समस्या छ।
कहिले बोरा बन्दैन के के भन्ने समस्या नि छ हो।
हो, बोरा पनि टाइममा आउँदैन। अब भन्छ हाम्रो कारणले बन्द भयो। कुनै बेला यस्तो हुन्छ कि 10 दिनसम्म बोरा आउँदैन, बोरै हुँदैन, ब्यागै हुँदैन, केमा प्याक गर्ने? त्यस्तो त्यस्तो नि समस्या छ यहाँ, धेरै समस्या छ तपाईँको बुझ्दै जाँदाखेरि। ल हस्, धन्यवाद।
हामी यो कारखानाभित्र प्रवेश गर्दैछौँ, अँध्यारो छ, तैपनि हामी जति सक्दो उज्यालो म्यानेज गरेर जाँदैछौँ। यो निकै दर्दनाक अवस्था छ हेटौँडा कारखानाको। हामी यहाँ सुन्दैछौँ उहाँहरूका कुराहरू। हेर्नु होला,
यो इन्स्टल गरेको 5 वर्ष भइसक्यो तपाईँको, 5 वर्षदेखि लगभग चलिरहेछ। अब यसको कुनैको डिस्प्ले छैन, कुनैमा तपाईँको नोजल काम गरेको छैन, कुनैमा मोटर सामान आयो भने साइजको सामान आइदिँदैन, 1-2 mm फरक आउँछ, कहाँबाट मगाउँछ त्यो थाहा भएन।
यो मेसिन चाहिँ नयाँ तर 5 वर्षमा बिग्रिसक्यो,
हो, अब यसमा यस्तो छ, मेन्टेनेन्स गर्दै जानुपर्छ तपाईँको वर्षैपछि कि यस्तो मेसिनहरूमा त एउटा सानो सामान बिग्रियो भने तपाईँको चल्दैन, त्यसको लागि त्यही साइजको सामान आउनु पर्यो, तर त्यस्तो सामान आउँदैन। अब कुन कहाँबाट ल्याउँछ, सामानै आउँदैन, आयो भने धेरै दिन चल्दैन, त्यो पनि समस्या छ। अनि हामी दुईवटा नोजलले दिनभरि यहाँ लाग्छ एउटा गाडी भर्नलाई, यस्तो समस्या हुन्छ। त्यसमा धुलो त्यतिकै आउँछ, तपाईँको धुलो नियन्त्रण गर्ने माथि एउटा बिडिसी फ्यान हुन्छ, त्यो पनि चल्दैन, काम गर्दैन। अनि त्यस्तो अवस्थामा हामीहरूलाई काम गर्नुपर्छ, न कुनै सेफ्टी छ न केही। त्यसमा तपाईँको 12 महिना भइसक्यो अहिले तलब नपाएको, अब के गर्ने होला त्यो थाहा भएन, त्यस्तो अवस्था छ।
तलब नभएर।
फेरि त्यो पार्टी पनि भागिसकेको छ भने सुने हो, जुन जसले जुन इन्स्टल गरेको छ त्यो पनि।
जसले यहाँ तपाईँहरूको यो मेसिन ल्यायो त्यो मान्छे अहिले छैन,
होइन, त्यो तपाईँको व्यवस्थापनको काम हो नि, त्यो काम त व्यवस्थापनको हो, कसरी गर्ने, त्यो पार्टीले कहाँ समात्ने, किन जब यो ह्यान्डओभर गरेको छैन भने किन चलाउनु पर्यो मेसिन, त्यो पनि होला नि। तपाईँको अर्को प्याकर एउटा छ स्टेसनरी प्याकर, योभन्दा कम खर्चिलो त्यो प्याकर छ, त्यो चलायो भने तपाईँको धेरै कम खर्च लाग्छ।
किन चलेन त त्यो?
अब खोइ अब यो नयाँ ल्यायो, नयाँ ल्याएपछि पुरानोलाई त्यतिकै फालिदियो। अहिले पनि बनाएर राखेको छ हामीहरू, त्यो पनि बनाएर रेडी गरेर राखेको छौँ, अलिअलि काम मात्रै बाँकी छ त्यसको, 1-2 दिन लाग्छ अनि त्यो प्याकर नै चल्छ। तर यहाँ चलाउने सबभन्दा मेन मन हुनु पर्यो, चलाउने मनै छैन।
चलाउने मनै छैन।
त्यो मेन त्यो कुरा हो कि तपाईँको आफ्नो भएको भए यस्तो अवस्था हुन्थेन, आफ्नो सोचेर गरेको भए, आफ्नो सोचेकै छैन, मेन त्यही समस्या हो।
सरकारको हो नि त, सरकारको
अनि
मन्त्रीज्यू, तपाईँको ठ्याक्कै भाषा यहाँको कर्मचारीको नै आइरहेछ, हेर्नुहोस् त, चिन्ता यहाँ रहेको सबैको चिन्ता होइन।
हो, सरकारको हो।
हाम्रो त तपाईँको अहिले अब एज जान लाग्यो, 7 वर्षदेखि यहाँ काम गरिरहेछ, अब कुन ठाउँमा जाने काम गर्नलाई? अब यो बन्द भयो भने हामीलाई समस्या भयो।
अहिले 7-8 महिना भइसकेछ तपाईँको, 12 महिना तलब दिएछैन, कसरी छाक टारिरहेछ त्यो त कम्तीमा सोचिदिनु पर्यो नि व्यवस्थापनले। अरू अरू ठाउँबाट उहाँहरूको सम्पत्ति होला, अरू अरू ठाउँबाट आम्दानी होला, हाम्रो त छैन। हामी त यसकै आसमा बसिरहेको छु। सप्तरीबाट म यहाँ आएको छु तपाईँको काम गर्न, यहाँ बसिरहेको छु। यहाँ त खर्च त हुन्छ, कहाँबाट ल्याउने पैसा?
कसले दिने हो रहेछ खास? पहिला कहाँबाट आउँदो रहेछ तलब र अहिले तपाईँलाई
यहाँको तलब तपाईँको यहीँ काम गरेर यहीँबाट जति उत्पादन हुन्छ नि त्यसकोबाट कर्मचारीलाई तलब, सामान किन्ने, कोइला किन्ने, मेसिन किन्ने, जे जति हुन्छ यहीँबाट हुन्छ, बाहिरबाट आउँदैन। अब त्यो पैसा हुँदाखेरि पनि राम्रोसँग व्यवस्थापन गर्न नसकेर यस्तो अवस्था भएको हो कि तपाईँको
यो कमजोरी डिजीकै हो पहिलाको?
मेन व्यवस्थापनलाई कमजोरी म त त्यही देख्छु, कर्मचारीको नाताले म त्यही देख्छु। व्यवस्थापन राम्रो नभएको कारणले, गतिलो नभएको, जिम्मेवारी नबुझेको कारणले गर्दा यस्तो भएछ।
भने
न त यो कुनै नचल्ने छैन। हामी धेरै कर्मचारी नभए पनि हामी अब 9-5 ड्युटी भए पनि 6 बजेसम्म त्यतिकै काम गरिदिन्छौँ। अहिले पनि एउटा गाडी अब लोड छ, आधी लोड भएछ, आधीमा के हाम्रो ड्युटी सक्यो भने छोडेर जान त मिलेन, त्यो गाडी पुरै लोड गरेर हामी जान्छौँ। तैपनि कुनै मतलब छैन। कुनै हामी सानो तहको कर्मचारी, सानो कर्मचारीले कुनै मतलबै छैन। पैसा अब त्यहाँ जम्मा भयो, त्यहाँबाट पैसा के गर्छ?
मन्थली कति तलब थियो तपाईँको र आएन यो?
हाम्रो त बेसिक तपाईँको 26,082 रुपियाँ छ, ग्रेड स्रेड गरेर 30-32 हजार जति छ, त्यति पनि दिएको छैन।
त्यति पनि दिएको छैन।
12 महिना भइसक्यो तपाईँको। घरबाट फोन गर्छ पैसा दिनलाई, घरबाट धान बेचेर चामल बेचेर यहाँ ल्याउनु पर्छ, खानुपर्छ, के गर्ने, कस्तो अवस्था छ। त्यस्तो अवस्थामा न यहाँ अस्ति माग्न जाँदाखेरि अब अनेक थरीको कुरा गर्छ यहीँको व्यवस्थापनले। हामीलाई पैसा अलिकति पैसा भयो भने तपाईँको कि पार्टी पेमेन्ट गर्छ कि यो गर्छ कि के गर्छ थाहै हुँदैन हामीलाई। हामीलाई त त्यो विषयमा केही जानकारी छैन।
दर्शकबिन, जानी जानी एउटा चलिरहेको कारखाना कसरी डुबाइन्छ भन्ने सन्देश यही हेटौँडा सिमेन्ट उद्योगले प्रष्ट जनाउँछ। आज हेटौँडा सिमेन्ट उद्योग बन्द हुनु भनेको 400-500 होइन हजारौँ रोजगारी प्राप्त गरेका युवाहरूको रोजीरोटी रोकिनु हो। र अहिले पनि यो 4 वर्ष, करिब 4 वर्षपछि जम्मा 19 दिन चल्यो। 19 दिन चाहिँ मेटेरियल भएको कारणले अलिअलि थियो र चलाएँ भन्नुभयो। यदि अहिले यहाँ मेटेरियल भयो, पैसा भयो, राज्यले खटायो भने हामी चलाउँछौँ पनि भन्यो। समस्या के हो भने यो मेसिन पनि प्रष्टै चल्ने खालको छ, केही पनि गाह्रो छैन, चलायो भोलि खोल्यो भोलि चल्छ। अब मेसिन बन्द भएको भए पो एउटा कुरा, मेसिन त्यो पनि बाहिर ल्याएर घाममा सुकाएर हुन्छ नि, राखेपछि त्यो ड्यामेज भएपछि बल्ल सेट गरिन्छ, सेट गरेपछि त त्यो मेसिन चल्दैन। मतलब बिग्रिसकेपछि, बिग्रिएको ड्यामेज भएको मेसिन लगाएर राखिसकेपछि नचलेका गुनासोहरू यहाँबाट सुन्नु पर्यो। त्यति मात्रै होइन, अहिले चलिरहेको कारखाना बन्द भएपछि 12 महिनादेखि यहाँ बिना तलब बसिरहेका छन् कर्मचारी। मेरो तलब आउँछ कि भनेर 1 महिना कुर्दा 2 महिना कुर्दा 3 हुँदा हुँदै 12 महिना भएछ, कारखाना बन्द छ, तलब खान पाएका छैनन्। यति पीडामा छन् कर्मचारीहरू। अब यो पीडा कसले सुनिदिने? मन्त्रीले यसको विषयमा के जवाफ दिनुहुनेछ, के अब अगाडि बढ्ला भन्ने विषयहरू पनि रहला। तपाईँ पनि यहाँको कर्मचारी हुनुहुन्छ?
हामी ठेदारी मान्छे।
हजुर, ठेकदारी हुनुहुन्छ।
हजुर हजुर हजुर, यहीँ काम गर्छु है।
ए भन्दा काम आयो भने लिएर जाने। अहिले छ सिमेन्टहरू? ए काम गर्नुहुन्छ?
हजुर हजुर।
तपाईँले के के गर्नुहुन्छ यहाँ?
यहाँ सिमेन्ट मिलमा चाहिँ काम गर्छु हामी, त्यो क्लिङ्गर पठाउने, सिमेन्ट पेल्ने।
अनि सिमेन्ट छ अहिले लाने?
छ
यसो कति कति जति छ अहिले लाने?
ए करिब करिब 80,000 बोरा जति बाँकी होला यता बेच्नु बाँकी छ।
अझै बाँकी छ? ए त्यो किन बिक्री भइरहेको छैन?
अब जति बेच्छ त्यति पैसा यहाँ देखाउँदैन, त्यही कारणले अहिले रोकिरहेको छ सिमेन्ट।
ए तपाईँले नलगेको?
होइन, यहाँ सबै मान्छे भएर चाहिँ यहाँ अहिले बिक्री भएको पैसाहरू पनि देखाएको छैन होइन। अब कहाँ लगानी गर्छ, हामीलाई अब तलब दिनु सकेको छैन कि 12 महिना भइसक्यो हामीलाई तलब पाएको छैन।
त्यही भएर तपाईँले सिमेन्टै रोकिदिनु भयो अहिले।
यस्तो अब सबै भएर चाहिँ अब बेच्नु अलिक मिलाएको दिएको छैन।
अहिले त्यो बनेको उत्पादन यो कति समयमा बनेको हो यो 80,000 चाहिँ?
यो चाहिँ यो भर्खरै भयो, एक दुई महिना जस्तै भएको छ यो।
ए 18 दिन 19 दिन चलेको कारणले बनेको हो।
हो,
19 दिनको चाहिँ सिमेन्टै त्यति जम्मा भएको।
बाँकी छ।
ओके, हामी भित्र प्रवेश गर्छौँ। अहिले नयाँ सरकार आइसकेपछि मेसिन पनि चलेको रहेछ र त्यहाँबाट उत्पादन भएको 80,000 बोरा सिमेन्टी अहिले यहीँ कारखानामा थन्किएर बसेको छ। त्यो बेच्यो भने पनि कर्मचारीलाई तलब दिन पुग्छ भन्ने कुरा पनि यहाँबाट प्रश्न उहाँहरूले सुनाउनु भयो। हामी भित्र प्रवेश गर्दैछौँ। मन्त्रीले पनि पक्कै यस विषयमा गम्भीर चासो लिनुभयो होला। घुमिसकेपछि हामी माथि प्रवेश गर्दैछौँ।
इन्डियाबाट त्यो सामान आउँछ, अनि त्यस कारणले त्यो चाहिँ अलिकति त्यहाँ काम बाँकी छ, ब्रिक लगाउन बाँकी छ होइन। त्यो ब्रिक त तपाईँको 7-8 दिनमा लाग्छ, अलिकति इँटा छ, अलिकति नपुग्छ, त्यसमा पनि अब हाकिम साहबहरूलाई त कुरो थाहा छ, प्यार पनि अब गरेछ होला जस्तो लागिराखेको छ किलको हाकिम होइन। अनि त्यो आयो भने त्यो ब्रिक लगाएर चलायो भने चल्छ, मजाले चल्छ। तर कोइलाको अलिकति व्यवस्था हुनु पर्यो। कोइलाको विषयमा त हजुर मन्त्रीलाई त अब यो देशैभरि सबलाई थाहा छ। यहीँ अब शिवम छ, त्यहीँ अब 17,000 18,000 टनमा कोइला आउँछ। यहाँ तपाईँको 30,000 भ्याट उ गरेर 31,000सम्म पनि आउँछ होइन, आउँछ। अब त्यो व्यवस्था पनि मिलाउनु पर्यो। त्यस कारणले सबभन्दा कोर्डिनेसन हाम्रो हाकिम साहबहरू जुन छ नि, एक अर्काको छँदै छैन कि कोर्डिनेसन, कि मिलेर काम गर्ने एउटा हुन्छ नि, छँदै छैन। एक कोहीको मुख यता फर्किन्छ, कोहीको उता फर्किन्छ होइन। त्यसले गर्दाखेरि यो उद्योग यसरी यो धराशलमा पुगेको बुझ्नुभयो। त्यस कारणले व्यवस्थापनको यहाँ माथिबाट पठायो भने तर जति उ गरे पनि माथिबाट निगरानी हुनुपर्छ। किनभने योभन्दा अगाडि कति सरकारहरू चेन्ज भएछ, एउटा जिएमको भरमा मात्रै हुँदैन कि जिएमलाई त निगरानी गर्नु पर्यो नि, के भइरहेको छ, कस्तो भइरहेको छ होइन। त्यो निगरानी गर्ने नभएर यो उद्योग यस्तो धरातलमा पुग्यो। त्यस कारणले यसलाई अहिले पनि म अहिले पनि दोहोऱ्याएर भन्दैछु कि यो अहिले पनि सञ्चालन हुन्छ, व्यवस्थापनको जरुरी छ। र यहाँ एकदम नीतिगत भ्रष्टाचार, अब कागजपत्र सबै ठिकै हुन्छ होइन। कति मतलब हामी यहाँ बोलेको छु, भनेको छु, कति उ गरेको छु, तर त्यो केही उ भइराखेको छैन, बुझ्नुभयो। तर म यस्तो पुरानो कर्मचारी भएको पनि नाताले एक वर्ष बाँकी छ, तर यहाँ यो उद्योगप्रति एकदम माया छ, यो चल्नुपर्छ, चल्छ पनि। किनभने जापानको अमेरिकाको मान्छे त यहाँ जागिर खान आउँदैन, राष्ट्रको सम्पत्ति हो। नेपाली नै भोलि जागिर खान्छ, हाम्रै छोराछोरी खान्छ। त्यही भएर यो ठाउँ रहनुपर्छ, मेरो व्यक्तिगत मतलब मान्यता होइन। यो ठाउँ रह्यो भने त सबैको छोराछोरी होइन, सबैको हुन्छ। त्यस कारणले
तपाईँले कहाँ लाग्छ कति ठाउँमा यहाँ भ्रष्टाचार कति ठाउँबाट भइरहेछ?
हरेक ठाउँबाट, हरेक ठाउँमा तपाईँको सबभन्दा एक नम्बरमा साथीहरूलाई जेसुकै लागोस् होइन, सबभन्दा तपाईँको यहाँको एस्टिमेटकर्ता जुन छ नि त्यहाँबाट गलत हुन्छ कि। यो सामान किन्नु छ 50 रुपियाँको छ, एस्टिमेट अब तपाईँको 150 के गरिदिने। अनि त्यसपछि त यस्तै गरेर यो धरासल भएकै यस्तै यस्तै कारणले। अब केही सरकारी उद्योग हो, केही कर्मचारीहरूमा पनि त्रुटि हुन्छ, मत मिलेन भने त त्रुटि त हुन्छ होइन। अब जहाँ 100 जना छ त्यहाँ त सरकारीमा 5 जना कामै गर्दैन, त्यत्तिकै पनि उ गर्छ, 95 जना त गरेर त भइराखेको छ नि होइन। सबै त दोषी छैन, र सबै दोषी भयो भने त यो प्लान्टै चल्दैन। त्यस कारणले यो चिज चाहिँ मन्त्रीज्यूले अब अहिलेको सरकार र पहिलाकोमा देखिरहेको छु धेरै फरक छ, आकाश पातालको फरक छ। अलिकति यो चिजहरू विकृति र विसङ्गति अलिकति उ गरेर सबैको कम्बिनेसन अलि राम्रो मिल्यो भने त अहिले पनि म भन्दैछु यो फ्याक्ट्री चल्छ।
त्यस्तो भ्रष्टाचार भइरहेको थियो, तपाईँहरू त्यो बेला किन आवाज उठाउनु भयो?
धेरै आवाज उठाएको छु, मन्त्रालयमा कति लेखेर दिएछु, मन्त्रीसँग कुरो गरेको छु, प्रधानमन्त्रीसम्म कुरो गरेको छु, कुन ठाउँमा पुगेको छैन। म झन् युनियनको उपाध्यक्ष छु। अनि
भनिरहेछ नि युनियनहरूले बिगार्यो फ्याक्ट्रीहरू
अब हुन्छ नि तपाईँको जहाँ 10 जना हुन्छ त 2-4 जना गलत पनि निस्किन्छ। त्यो त सबै समाचार माध्यम यो त हामी तपाईँले हेरिराखेको छौँ नि, गलत मान्छे निस्किन्छ, गलत चिज फाइदा उठाउँछ। त्यस कारणले एकदम अब अहिले नै अब पैसा दिँदैमा अनि खर्च गर्नलाई छोडिदिने त्यो पैसाको सदुपयोग हुँदैन, बुझ्नुभयो। त्यस कारणले नयाँ व्यवस्थापनको एकदम जरुरी छ। अनि निगरानी एकदम यहाँ गर्नुपर्छ, कहाँ खर्च गरियो, के भयो, के उ गरियो। त्यसरी गरियो भने यो फ्याक्ट्री अहिले पनि एकदम मजाले चल्छ,
विश्वास छ तपाईँ?
म एकदम विश्वास छ मलाई।
त्यहाँबाट सचिवज्यूहरूले बोलाउनु भयो, तर यहाँ व्यवस्थापनको कमजोरीले गर्दा त्यो पैसा आउन सकेन। हामीले यसरी कोट गरेका छौँ। अब त्यो पैसा नआइसकेपछि हामी भुपू यो कर्मचारीहरूले जति पैसा पाउनु पर्ने थियो, अहिले हामीले 20 जनाबाट लगभग 77 जना यहाँ चाहिँ रिटायर भएर गइसकेको छ। त्यो 77 जनामा 3 जना मृत्यु पनि भइसकेको छ। र अहिले पनि धेरै साथीहरू चाहिँ नि यहाँ बिमारीले मर्ने अवस्थामा पनि छ र धेरैको चाहिँ वित्तीय संस्थाबाट लिएको ऋणहरूले गर्दाखेरि कतिपय साथीहरू डिप्रेसनमा जाने अवस्था पनि छ। र यो कुरालाई चाहिँ नि अहिलेको सरकारले अब मध्य हजुर
कति बक्यौता छ त्यसको? कति छ?
50 करोड जति।
50।
अहिले 50-60 करोड जति अहिले दायित्व पुगेको छ। तत्कालीन अवस्थामा 20 करोड थियो। हामीले 20 करोडको त्यहाँको सहसचिवज्यूले लेखाएर आएका थियौँ, तर यहाँको व्यवस्थापनको कमजोरीले त्यो बेलाको तत्कालीन अवस्थाको व्यवस्थापन कमजोरीले त्यो पैसा ल्याउन सकेन र उहाँ त्यति पहल पनि गरिदिनु भएन। हामीलाई चाहिँ अहिलेसम्म पनि अब कतिपय साथीहरूको सानातिना पैसा पनि यहाँबाट भुक्तानी भएको छैन। बिदाको पैसा, सञ्चय कोष, अब दीर्घ सेवा पदक, यो भने सामान्य पैसा हो, ठुलो रकम त गर्न सकेन। हामीले अहिले यहाँ आएर भनेका पनि छैनौँ। हामीले 5 वर्ष छ म पनि पीडित हुँ।
यसमा तपाईँको पैसा छ कि छैन? छ। तपाईँलाई थाहा छ यो मेरो पैसा हो, तर यो फ्याक्ट्रीलाई कहिले बुझ्नु भएन कि यो मेरो हो, यो सरकारको
होइन नि, हामीले बुझ्यौँ नि सर। हामीले अहिले यो 5-7 वर्ष यता मात्रै यो उद्योगको स्थिति यस्तो भएको, त्योभन्दा अगाडि यो उद्योग राम्रैसँग चलेको थियो। हामीले पनि, म प्रशासनिक कर्मचारी थिएँ, मैले पनि यहाँको धुलो सोरेको छु। कुनै बेला मैले यहाँको मेसिनलाई चाहिँ, अहिले पुरानो कर्मचारी यहाँ साथीहरू हुनुहुन्छ, यहाँ मैले पनि साबेल बेल्चा चलाएको छु। म प्रशासनिक कर्मचारी भएँ, त्यो बेलामा सरकारको नीति आएको थियो, हामीले पनि यहाँ धुलो सोऱ्यौँ, मेसिन सफा गऱ्यौँ। म प्रशासनिक भए पनि त्यो बेलामा हामीले यति खुसीले काम गऱ्यौँ नि, त्यो एउटा नीति थियो होइन। अब यहाँको महाप्रबन्धकज्यूले क्वार्टरको महिलालाई समेत ल्याएर यहाँ।